ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले वास्तुशास्त्र अनुसार घरमा यी वस्तु यी दोषले नकारात्मक असरहरू, घर परिवार निकै रोगी हुने, पैसाको बचत नहुने, अनेक प्रकारका समस्याहरू आउने, वास्तुशास्त्र अनुसार परिवारको रोगमुक्त र ऋणमुक्तका लागि आज मैले अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएर उपस्थित भएको छु। वास्तुशास्त्र एक प्राचीन विज्ञान हो। हाम्रा पुर्खाहरू, हाम्रा सन्तहरूले दिशाहरूको अध्ययन गरेर साधु सन्तहरूले तयार पारेको वास्तुशास्त्रमा विशेष गरेर विश्वास गर्छौँ हामी पनि। जहाँ बस्छौँ, जहाँ घर बनाउँछौँ, जहाँ घडेरी लिन्छौँ, यसमा वास्तुको विशेष मुख्य भूमिका हुन्छ। घरमा अधिकांश हाम्रो जीवन, हाम्रो दैनिक दिनचर्याहरू, कर्म, व्यापार, व्यवसायका लागि जीवनमा धेरै ठाउँको सकारात्मक र नकारात्मक ऊर्जाहरू हुने गर्दछ। र धेरै घरहरू तपाईँले देख्नु भएको होला, धेरै घरका सदस्यहरू, धेरै व्यक्तिहरू जुन जुन घरमा बसेको व्यक्तिहरू प्रायःजसो बिमार हुने, रोगी हुने, समस्याहरू हुने, तनाव हुने, यी विभिन्न कारण हुन्छन् र दीर्घ रोगबाट पीडित हुने भएको देखिन्छ। यो सब कारण जुन घरमा बसिन्छ त्यो वास्तु दोषका कारणले यो उत्पन्न हुने गर्छन्। यस्तो अवस्थामा हामीले आज तपाईँलाई यो वास्तु अनुसार घरमा बस्ने व्यक्तिलाई रोग नलाग्ने विभिन्न कारणहरू र रोगबाट निको हुने उपायहरू पनि यसमा मैले बताउने छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि घरको मुख्य ढोका अगाडि तपाईँको दैनिक रूपमा फोहोर छ, पानी जम्छ, खाल्टो छ र त्यस्ता घरमा तपाईँको लागि कुनै पानीको खाल्टो, पानी जमिराख्ने, अत्यन्त फोहोरका थुप्राहरू भइराख्ने, त्यस्तो घरमा हमेसा व्यक्ति रोगी न बिरामी भइरहेको हुन्छ। त्यहाँबाट एकदमै नेगेटिभ एनर्जीहरूले आक्रमण गरिरहेको हुन्छ। मुख्य गेटको अगाडिपट्टि फोहोर राख्नु सबैभन्दा अशुभ हो। यदि तपाईँको घरको अगाडि गेटपट्टि, मेन ढोकाको अगाडिपट्टि कुनै फोहोर छ, खाल्टो छ, पानी जम्छ, त्यसलाई जति सक्दो छिटोभन्दा छिटो हटाउनु पर्ने हुन्छ। नत्र तपाईँको धनमा पनि बचत हुँदैन, घरमा नेगेटिभ एनर्जीहरू प्रवेश गर्छ, मान्छे कोही न कोही रोगी बिरामी सदा रहिरहन्छ। मुख्य ढोकाको अगाडि सधैँ सरसफाइ राख्नाले मात्र घरको सदस्यमाथि मात्र बल्ल सकारात्मक ऊर्जाको वृद्धि हुन्छ, नत्र अनेक रोगबाट घेरिरहेको हुन्छ। अब यसै गरी विशेष गरेर हामीले यहाँ अर्को कुरा गर्दा यदि कुनै घरको बगैँचा सुक्खा छ, बिरुवाहरू छैनन् र त्यहाँका घरका वृद्ध अवस्थाको स्वास्थ्य एकदमै खराब हुन्छ। यदि तपाईँको घरको अगाडि कुनै पार्क छ, पार्किङ छ, या तपाईँले बोट बिरुवाहरू रोप्नु भएको छ र ती बोट बिरुवाहरू सुकेका छन् भने घरमा एकदमै नेगेटिभ एनर्जी, यो अशुभ सङ्केत हो। र बोट बिरुवा सुक्नु, पहेँलो हुँदै जानु, हरियो नहुनु सारेको बिरुवाहरू, त्यसमा केही न केही त्यहाँ नराम्रो चिजहरू छ भन्ने बुझ्नुपर्छ। त्यस्तो अवस्थामा आफूले एकदमै त्यो बोट बिरुवाको रेखदेख गरेर हरियो बनाउनु पर्ने हुन्छ। यस्तोमा वास्तु दोष हटाउन घरबाट जति छिटो सक्नुहुन्छ चाँडो तपाईँले सुक्खा बिरुवाहरूलाई हटाउनु पर्ने हुन्छ र नयाँ बिरुवाहरू सार्नुपर्ने हुन्छ। घरको सुक्खा यदि तुलसीको बिरुवा राख्नुभएको छ भने त्यो घरको बिरुवा सुक्दै गयो भने तुलसीको बिरुवा त्यसले पनि तपाईँले नदीमा बगाउनु पर्ने हुन्छ उखालेर, किनकि जमिन मुनि गाड्नुपर्छ नत्र। साथै घरको दक्षिण कुनामा रातो मैनबत्ती बाल्दा वास्तु दोषहरू हटेर जान्छ। र यदि घरमा त्यस्तो कुनै नेगेटिभ एनर्जी वास्तुहरू छ भने दैनिक रूपमा लोबान धुप, गुगल धुप, दालचिनी, तेजपत्ता, लौङ आदि कपुर राखेर ओम हम हनुमते नमः दैनिक रूपमा जप गर्नुपर्छ। यसले तपाईँका जति पनि ती बाधाहरू, वास्तु दोषहरू छन् त्यसमा हटेर जान्छ। अर्को कुरा, घरको केन्द्रीय स्थानलाई ब्रह्मस्थान भनेर भनिन्छ। वास्तु स्थान अनुसारको वास्तुको हिसाबले यो स्थान ठुलो महत्त्व राख्दछ। ब्रह्मस्थान भगवान बृहस्पतिको प्रभाव रहन्छ। यस्ता ठाउँमा भारी वस्तुहरू, एकदमै गरुङ्गा चिजहरू, उठाउन नसक्ने चिजहरू कहिल्यै राख्नु हुँदैन। यो ठाउँमा सकेसम्म खाली राख्यो भने विशेष गरेर कुनै पनि वास्तु दोष लाग्दैन, कमाएको धन सम्पत्ति बचत हुने गर्छ। र कुनै व्यक्तिको कुण्डलीमा सन्तानका लागि देवगुरु बृहस्पतिको मुख्य जिम्मेवारी हुन्छ। र यसमा चाहिँ यस्ता अवस्थामा घरको ब्रह्मस्थान वास्तु दोषका कारणले परिवारमा समस्याहरू, सन्तान नहुने, सन्तानको समस्याहरू, सन्तान हानिको योगहरू, अनेक प्रकारका बाधाहरू यसमा उत्पन्न हुने गर्छन्। घरको दक्षिण पूर्व कुनामा भान्सा कोठा छ भने घरका सदस्यहरू विशेष गरेर तपाईँको नकारात्मक प्रभावहरू पर्ने गर्दछ। यस्तो अवस्थामा घरको दक्षिण पूर्व कुनालाई हामीले दक्षिण पूर्व दिशा भान्सा कोठाको परिवर्तन गर्न असम्भव छ भने कम्तीमा भान्साको चुलोलाई दक्षिण पूर्व कुनामा राख्नुभयो भने यसले वास्तु दोष नकारात्मक प्रभावलाई कम गरिदिन्छ र केही पोजिटिभ रिजल्टहरू यहाँबाट आउँछन्। घरको मुख्य ढोकाको अगाडि बिजुलीको पोल, घना रुखहरू, एकदमै काँडा भएका बोट बिरुवाहरू, यसै गरी तपाईँको लागि कुनै कागतीको बिरुवा घरभित्र भएको या खुर्सानीका बिरुवाहरू घरभित्र भएको, छतमा कुनै कागतीको बिरुवा छ भने, खियालाको फलामका टुक्राहरू छ भने, खाली भाँडाहरू भाँचिएका फुटेका भाँडाहरू छतमा छन् भने, घरको अगाडिपट्टि छन् भने र कुनै काँडा भएका दुध आउने बिरुवाहरू यदि घरको अगाडि छन् भने त्यस्तो अवस्थामा पनि घरमा कहिल्यै पनि प्रगति हुँदैन र ऋणले घेर्दै जान्छ। अनेक प्रकारका समस्याहरू आउँछन्। घरको अगाडिपट्टि बिजुलीको पोल खम्बा हुनु एकदमै अशुभ मानिन्छ। यसको कारणले सबैभन्दा बढी असर बच्चाको स्वास्थ्यमा प्रभाव पार्ने गर्दछ। अर्को कुरा, घरको अगाडि अवस्थामा कुनै पनि सम्बद्ध रुखहरूलाई, त्यस्ता रुखहरू ठुल्ठुला घना एकदमै बाक्ला रुखहरू छन् भने तुरुन्त हटाउनु पर्छ। र घरको नजिकै पिपलको रुख, बरको रुख, कुनै मन्दिर छ भने पनि तपाईँको लागि ठुल्ठुला मन्दिरहरू घरको आसपासमा हुनु भनेको पनि एकदमै नकारात्मक प्रभावहरू, नकारात्मक शक्तिको वृद्धि हुने गर्छ, जसले अशान्ति घरमा रहने गर्छ। र यसमा पिपलको रुखको छाया पर्नु, बरको रुखको छाया पर्नु, कुनै शमीको रुखको छाया पर्नु भनेको पितृ, शनि, राहु, केतुका प्रभाव रातिको समयमा बढी प्रभावित हुने गर्छन्, जसले गर्दा मुख्य गरेर घरको बच्चामा असर गर्ने गर्छ र मुख्य व्यक्तिमा असर गर्ने गर्छ। त्यस्तो अवस्थामा त्यस्ता रुखहरूको छाया पर्ने छ भने सकेसम्म त्यो बेच्दा कि राम्रो कि त्यहाँबाट हटाउनु राम्रो। र अर्को कुरा चाहिँ सकेसम्म त्यसको छाया नपरेको राम्रो। अर्को मेन कुरा चाहिँ घरको अगाडिपट्टि यस्ता रुखहरूलाई नराख्नु। नसके घरको मुख्य प्रवेशद्वारमा स्वस्तिक चिन्ह दैनिक रूपमा बेसारबाट या सिन्दुरबाट, कुमकुमबाट बनाउने र तपाईँले भगवान श्री सूर्यनारायणको फोटो या पञ्चमुखी हनुमानको फोटो राख्नुभयो भने पनि त्यो दोषहरू कम हुन्छ, अलिकति हट्छ। कुनै पनि घरको मुख्य प्रवेशका अगाडि द्वारको अगाडिपट्टि वास्तु को कुनै प्रभाव नराम्रो छ भनेदेखि अगाडि पूजा कोठा हुनु हुँदैन। घरको मुख्य प्रवेशमा सिधा अगाडि कुनै पनि पूजा कोठाहरू हुनु हुँदैन र कसैको नजर तपाईँको भित्र ड्राई रुममा प्रवेश गर्दाखेरि बेडरुममा, सुत्ने रुममा पर्नु हुँदैन र मन्दिरमा कसैको आँखा पर्नु हुँदैन। यसले पनि अनेक प्रकारका नेगेटिभ र नकारात्मक ऊर्जाहरू वृद्धि भएर घर परिवारको स्वास्थ्यमा असर गर्छ। र अर्को कुरा साथै पूजा कोठामा भगवानको मुख्य सधैँ दक्षिण दिशामा, मुख चाहिँ दक्षिण दिशामा हुनुपर्छ। र अर्को कुरामा चाहिँ यहाँ विशेष ध्यान दिनुपर्ने, घरमा कुनै पनि वासिङ मेसिन, शौचालय रहेको दिशातिर टाउको राखेर कहिले सुत्नु हुँदैन। यसले चाहिँ मानसिक तनाव बढाउँछ। यदि तपाईँको लागि विशेष गरेर शौचालय, वासिङ मसिन, भाँडा धुने ठाउँहरू, यसै गरी टोयलेट बाथरुमको दिशातिर टाउको गरेर सुत्दाखेरि तपाईँको पूर्व होस् या तपाईँको दक्षिण दिशा परोस्, यसमा चाहिँ अनेक प्रकारका समस्या र मानसिक तनावको वृद्धि हुन्छ। त्यसकारणले त्यतापट्टि सिरानी नगर्दा राम्रो हुन्छ। मेन कुरा चाहिँ तपाईँको लागि दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नाले घरमा दैनिक रूपमा कपुर, लौङ आदि बाल्नाले घरको नेगेटिभ एनर्जीहरू हटेर जान्छ र घरलाई राम्रो रातो बिरुवा, सेतो बिरुवा र यसै गरी तपाईँको पहेँला फुलहरू फुल्ने, रातो फुल फुल्ने, सेतो फुल फुल्ने बिरुवाहरू, रङ्गी बिरङ्गी फुलहरूका बिरुवाहरू लगाउनु भयो भने त्यस्तो घरमा फेरि पितृको कृपा रहन्छ। घर सफा भयो भने सदा लक्ष्मीको कृपा बनिरहन्छ र लक्ष्मीको कृपाले धन धान्यको वृद्धि हुन्छ, भगवान प्रसन्न हुनुहुन्छ। यी वास्तु दोषका कारणले विशेष गरेर हामीले यसरी घर परिवारका रोग बिमारहरूलाई कम गर्न सकिन्छ, रोग प्रवेश गर्न दिँदैन र यसरी यो वास्तु अनुसार गरे भनेका कुराहरूलाई फलो गर्नुभयो भने जीवन सफल बन्न सक्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, यस्तै प्रकारको अन्य भिडियोहरू पनि म पुनः लिएर यहाँहरूको माझमा फेरि उपस्थित हुनेछु। यहाँहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम हर।